चुनावको मुखमा जनतामाथि तेलको मूल्यमा झेल। आसन्न प्रतिनिधि सभाको चुनाव नजिकिँदै जाँदा बजारमा उपभोग्य वस्तुको माग बढ्न थालेको छ। तर यही मौकामा खानेतेल व्यापारीहरूले भने उपभोक्तामाथि मूल्य वृद्धिको भारी बोकाएका छन्। दुई साताको बीचमा खानेतेलको मूल्य विश्वासिलो कारण बिनै लिटरमा 50 रुपैयाँसम्मले वृद्धि गरिँदा सरकार मौन छ। दलहरूलाई चुनावी चटारो लाग्दा जेनजी आन्दोलनपछि पनि नागरिकलाई महँगीको मार घटेको छैन। व्यापारीहरूले खाने तेलको मूल्य लिटरमै 50 रुपैयाँसम्मको वृद्धि गरेका छन्। सिधा कुराले काठमाडौँ उपत्यकाको विभिन्न खुद्रा बजारमा गएर सङ्कलन गरेको तेलको मूल्य वृद्धिबारेको सूचनाहरूमा खाने तेलको मूल्य लिटरमा कम्तीमा 30 र बढीमा 50 रुपैयाँसम्म वृद्धि भएको देखिएको छ। दुई साताको अवधिमा यो मूल्य वृद्धि भएको खुद्रा व्यापारीहरूको दावी छ। उत्पादकले जथाभावी मूल्य बढाएको आरोप आफूहरूले खेप्न परेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। बढेको मूल्य अनुसार तोरीको तेल धारा ब्रान्डमा होलसेल मूल्य लिटरमा 20 रुपैयाँले बढाइएको छ। यसअघि प्रति लिटर 350 रुपैयाँ रहेको तेलको मूल्य बढाएर 370 रुपैयाँभन्दा माथि पुर्याइएको छ। यस्तै फ्यामिली ब्रान्डको तोरीको तेलको मूल्य लिटरमै 50 रुपैयाँले बढाइएको छ। यो तेल 220बाट बढाएर 270 रुपैयाँ लिटर पुर्याइएको हो। अमृत ब्रान्डको तेलको मूल्य पनि 350 रुपैयाँ लिटरबाट बढाएर 370 रुपैयाँ पुर्याइएको छ। यता सूर्यमुखी तेल सनफ्लोरको मूल्य पनि लिटरमा 35 रुपैयाँसम्म बढाइएको छ। अमृत, न्युट्रिप्लस, सनफ्लोर र गहना नामको ब्रान्डको सनफ्लावर तेलको मूल्य लिटरमा 240 रुपैयाँबाट बढाएर 275 रुपैयाँ पुर्याइएको छ। यो भनेको लिटरमै होलसेलमा 35 रुपैयाँको वृद्धि हो। त्रिवेणी समूहको अमृत तेल प्रति कार्टुन 2375बाट बढाएर 2700 पुर्याइएको छ। यससँगै यो तेलको होलसेल मूल्य नै लिटरमा 38 रुपैयाँले बढेर 270 रुपैयाँ पुगेको छ। यस्तै दुगडको सनफ्लोले 2350बाट बढाएर कार्टुनमा 2700 पुर्याएको छ। यो भनेको लिटरमा 35 रुपैयाँ वृद्धि हो। नेपालमा तेल लगायतका वस्तु आयात र बिक्रीमा मुख्यतः 28वटा रिफाइनरी उद्योगहरू सञ्चालनमा छन्। ती उद्योगहरूको छाता संस्था नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले भने अहिलेको मूल्यवृद्धि कृत्रिम नभएको दावी गरेको छ। सङ्घका निवर्तमान अध्यक्ष एवं तेल उद्योगी सन्दीप अग्रवालले विश्व भूराजनीतिक उतार चढावका कारण मूल्यमा परेको असरले बजार मूल्य बढेको दावी गरे। नेपालले कच्चा पदार्थ आयात गर्ने ब्राजिल, मलेसिया, इन्डोनेसिया लगायतका मुलुकहरूमा हरेक दिन मूल्य बढिरहेको छ। अग्रवालले सिधा कुरासँग भने डलरको कीर्तिमानी मूल्यका कारण नेपाली रुपैयाँ पनि कमजोर बनिरहेको छ, त्यसैले मूल्य बढाउनु परेको हो। अग्रवालले मूल्य बढेको नभई उद्योगीले भोगिरहेको घाटामा मूल्य समायोजन गरिएको बताए।
गएको 2-3 महिनामा बाहिरको बजारमा चाक्ली मन्दी भएर यहाँको मार्केटमा यहाँका उद्योगीहरूले घाटा खाएर माल बिक्री गरिरहेको थियो। अब त्यो बजार अलिकति बढेर त्यो चाहिँ एउटा फेस भ्याल्युमा नभएर घाटाको मूल्यमा अलिकति यो बजार बढेर अहिले बजारले आफ्नो एउटा लेभल जुन छ खोज्न, एउटा लेभलसम्म पुग्न खोजिरहेछ।
उनले निर्वाचनका लागि पैसा जम्मा गर्न बजारमा मूल्य बढाएको भन्ने आरोपको उनले खण्डन गरे। तर सरकारले भने बजारमा अनावश्यक मूल्यवृद्धि रोक्नका लागि निगरानी बढाइरहेको दावी गरेको छ।
कहीँ पनि यो कहिले पनि यो सम्भवै छैन। किन सम्भव छैन भने 27-28 उद्योगीहरू छन्। कुनै पनि उद्योगीहरूले आफ्नो टेन्डममा कुरा गरेर यति भाउ बढाउँ अनि यो चाहिँ चुनाव खर्च उठाउँ भनेर कहिले पनि हुन सक्दैन। कसले पनि आज हामीलाई यो जुन हामीले कुरा गरेका छौँ यो कुरालाई त अन्तर्राष्ट्रिय स्तरमा भेरिफाइड छ, भेरी ट्रान्सपेरेन्ट छ, कुन दिनदेखि बजार बढ्न सुरु भएछ। त यो त चाहिँ बाहिर बोलेको ट्रम्पले नेपालको चुनाव छ भनेर त बोलेको छैन। अब कि त उहाँले नै जानोस् कि उहाँले नै चाहिँ नेपालको चुनावमा के गर्न खोजिरहेको छ भने उहाँलाई नै थाहा होला त्यो कुरा त के हो के होइन भने तर चाहिँ यहाँका उद्योगीहरूले चाहिँ यो चुनावको हेरेर नै भाव बढाएछ भने यो कहिले पनि हुनै सक्दैन। कुनै पनि पर्टिकुलर के भन्छ ओकेजनलाई लिएर कुनै पनि देशका उद्योगीले हामीले खास गरी नेपालमा हामीले त्यो गर्नै सक्दैन। टोटली मार्केट डाइनामिक्समा चलिरहेको छ। अब आज डलरको भाव बढिसक्यो, अचानक एक महिनामा करिब करिब 3% डेप्रिसिएट भइसक्यो डलर, नेपाली रुपियाँ डलरको सामनेमा 3% अवमूल्यन भइसक्यो। अब यो चुनाव हेरेर त हुनै सक्दैन नि, त्यसको असर हामीलाई तुरन्तै पर्न जान्छ, त्यसको असर हाम्रो भन्सारमा, तिर्ने भन्सारमा, मोकरमा सबैमा पर्न जान्छ।
यता बजार अनुगमनको प्रमुख दायित्व भएको वाणिज्य विभागले पनि बजार अनुगमनलाई तीव्र पारेको दावी गरेको छ। विभागका सूचना अधिकारी नरहरि तिवारीले बजार अनुगमन तीव्र बनाइएको सिधा कुरालाई बताए।
उपसचिव तिवारीले तेल आपूर्तिकर्ता उद्योगी व्यवसायीहरूलाई बोलाएर मूल्य वृद्धिका कारण स्पष्ट पार्न निर्देशन दिएको पनि जानकारी दिए।
हामीले पनि हिजो तेल उत्पादन गर्ने मुख्य व्यवसायीलाई बोलाएर छलफल गरेका छौँ है। अब अलिकति अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ वृद्धि हुँदाखेरि अब यो चाहिँ अलिअलि फरक परेको हो भन्ने कुरा उहाँहरूको भनाइ छ होइन। अब अहिले भारतबाट पनि चाहिँ अलिकति जुन रूपमा आपूर्ति हुनुपर्ने हो भारतबाट पनि त्यो रूपमा आपूर्ति नभएको भन्ने कुराहरू आएको छ एउटा कुरा है। अब चामलको चाहिँ त्यस्तो कुरा छैन सर। चामलको पनि अब अहिले फेरि चामलको पनि हल्ला आइरहेछ। हामीले अनुगमनलाई अलिक तीव्रता दिएका छौँ है। अब ग्यासको पनि हल्ला थियो, ग्यासको पनि लागि आज टोली परिचालित भएको छ। अब अलिअलि केही कुरा अब फरक परेको जस्तो देखिन्छ। अब तेलमा त अब अलिकति चाहिँ 150, 200, 300सम्म कार्टुनमा बढेको भन्ने कुरा आयो होइन। त्यसलाई हामीले अनुगमनलाई अलिक तीव्रता दिएका छौँ सर। अब त्यसलाई के हो हामी हेरेर विश्लेषण गर्दैछौँ।
बजार अनुगमनलाई तीव्र पारिएको छ। व्यापारीहरू बोलाएर मूल्य बढेको कारण स्पष्ट पार्न निर्देशन भइसकेको छ। सूचना अधिकारी एवं प्रवक्ता तिवारीले भने थप कागजात पनि मगाएर हेरिरहेका छौँ। अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी देखिए कानुन बमोजिम कारवाही हुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सञ्चार माध्यम र जनस्तरबाट आएका मूल्य वृद्धिबारेका समाचारहरूलाई मन्त्रालयले चासोका साथ लिएर बजार अनुगमनका लागि वाणिज्य विभागलाई ताकेता गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र सुवेदीले सिधा कुरालाई बताए। हामीले खाद्यान्नमा बढेको मूल्यबारे के हो बुझ्न विभागलाई भनिसकेका छौँ। सुवेदीले सिधा कुरासँग भने बजार अनुगमन बढाएर कृत्रिम अभाव सिर्जना गरिएको भए कारवाही हुन्छ।
मिडियाबाट गुनासोबाट आए पछाडि हामीले चाहिँ विभागलाई अलिकति सतर्कता बढाउनु चुनावको माहौलले पनि हुनसक्छ भन्ने उसलाई बढाउने हो, अरू त्यो उपाय हुन्न। त्यो हिसाबले सामान्य छलफल सुरु भएको छ, बढाएर निर्देशन दिने काम चाहिँ भइसकेको छैन। बजारमा अलिअलि चुनावको बेलामा थप सक्रियता भएन भने त अब व्यापारीको मन त हो नि, गर्न खोजिहाल्छन्। अलिअलि ग्यासको पनि यो बेलामा प्रेसर हुने टाइम हो, जाडोको समय।
तेलको मूल्य त बढ्ने कारण जुन पनि यो कमोडिटी छ हाम्रो खाने तेलको, त्यो 100% आयात हुन्छ। अनि यो 100% आयात भन्नाले तपाईँको ब्राजिल, अर्जेन्टिना, अनि उतातिर Indonesia, Malaysia, Australia, Canada, Ukraine सबैतिरबाट आयात हुन्छ। चाहे खाने सनफ्लावर तेल होस्, चाहे भटमासको तेल होस्, चाहे तपाईँको तोरीको गेडा होस्, चाहे तपाईँको पाम हो, अब सबैतिरमा जियोपोलिटिकल इस्यु चलिरहेछ। त्यो कारणले तपाईँको विगतको एक महिनाभित्रमा बाहिर करिब करिब $150, $175 बजार एक सँगै बढिसकेको छ। हामीहरूले सबैले चाहिँ थोरै थोरै काम गर्छौँ, थोरै थोरै माल झिकाएर राख्छौँ। अब हामीले यो सबै काम यहाँको उद्योगीहरूले रिप्लेसमेन्ट भ्यालुमा काम गर्छ। बाहिरको जे बजार हुन्छ त्यो अनुसार नै आफ्नो मोटामोटी यहाँको अनुमानित एउटा मूल्य निकाल्छन्, त्यो अनुसारमा थपघट थपघट हुन्छ। कहिले पनि अन्तर्राष्ट्रिय बजारको अनुसारमा 100% त्यो रेटमा हाम्रो कहिले पनि माल बिक्री हुन्छ। सधैँभरि यदि तपाईँले आजको कुरा गर्ने भने आज यदि कुनै फ्याक्ट्रीको कति परल मूल्य छ भने त्योभन्दा घटी नै बिक्री गरिरहेको छ, हिजो पनि त्यही गरिरहेको थियो। त्यो कारणले एउटा के छ भने कि गएको 2-3 महिनामा बाहिरको बजारमा अचाक्ली मन्दी भएर यहाँको मार्केटमा यहाँका उद्योगीहरूले घाटा खाएर माल बिक्री गरिरहेको थियो। अब त्यो बजार अलिकति बढेर त्यो चाहिँ एउटा फेस भ्यालुमा नभएर घाटाको मूल्यमा अलिकति यो बजार बढेर अहिले बजारले आफ्नो एउटा लेभल जुन छ खोज्न एउटा लेभलसम्म पुग्न खोजिरहेछ। हामीहरूले त के गर्नुपर्छ भने जसरी आज हामीले भनौँ न 10,000 किलो सामान आज बिक्री गर्यो भने बाहिर हामीले कोसिस गरेर 10,000 15,000 किलो बाहिर किनिहाल्छौँ हामीले। त्यो हिसाबले मतलब एक्ज्याक्टली यो किलो होइन, मतलब हामीले रिप्लेसमेन्ट भ्यालुमा काम गर्छौँ। आज हामीले यहाँ नेपालमा माल बिक्री गर्यो, उतातिर हामीले त्यो कन्ट्र्याक्ट गरे, अब त्यो पुरा कन्ट्र्याक्ट कम्प्लिट हुन भएपछि उनीहरूले चाहिँ जहाजमा पठाइदिन्छ, हामी कहाँ पुग्छ भने त्यो कारणले हामीले यहाँ चाहिँ 100%, किनकि यहाँ लोकलमा त माल एभाइलेबल छैन 1 किलो पनि, हामीले रिप्लेसमेन्टमा काम गर्नुपर्छ। त्यो हिसाबले हामीले गर्नुपर्छ कि आजको त्यहाँ बाहिरको परल मूल्य के छ, त्यो मूल्यको सेरोफेरोमा हाराहारीमा माल बिक्रीको पनि हामी माल बिक्री गर्छौँ र माल झिकाइदिन्छौँ। सधैँ व्यापारीले रिप्लेसमेन्टमा काम गर्छ। यो कमोडिटीको नियम पनि त्यही छ काम गर्नेको, अनि हुँदा पनि यही हुन्छ। त्यो नभएको खण्डमा आयातित सामानमा कमोडिटी जस्तो आइटममा फेरि यहाँ कामै गर्न सक्छ।